राम्रो कुरो पो सेवन गर्नु हो। सेवन भनेको राम्रो कुरा ग्रहण गर्नु, लिनुलाई भनिन्छ। त्यही भएर लागु पदार्थको प्रयोग गर्नु भनेर आजकल भनिन्छ। हाम्रोतिर अहिले एउटा एकदमै चर्चित गीत छ, तपाईँ पनि नाच्नुभयो होला, सम्झनुभयो, ऐला लुवया भनेर, झझ दाल भेछेया भेवया ऐला लुवया, अनि त्यसपछि के भन्छन्, भेवेलुल भन्ने हिसाबबाट त्यसमा नाच्ने संस्कृति बन्यो भनेदेखि त्यो खतरनाक कुरा हो। यसलाई साधारण रूपमा लिनु हुँदैन। त्यो गीतको बोल भन्दा त्यसको सङ्गीत छुट्टै होला, आनन्द छुट्टै आउला, तर त्यस्तो कुरालाई हामीले प्रश्रय दिनु हुँदैन। पहिलो कुरा हामी त्यो परिवर्तन गर्नको निम्ति तयार हुनु पर्यो। दोस्रो कुरा, हामी केटाकेटी छँदाखेरि धेरै पुरानो एउटा गीत छ, मुझे पीने का शौक नहीं भन्ने, अनि गम
प्रीतियम प्रीतियम।
भुलाने को पीते हो के के भन्ने रहेछ। यहीँनिर अप्ठ्यारो छ। हामीले सुन्दै आएको, हाम्रा केटाकेटीलाई दिँदै आएको कुरा यो पनि हो, भुलिन्छ सबै कुरा भुल्ने, आफूलाई भुल्ने कसरी भन्दाखेरि आफ्नो अस्तित्वलाई पनि भुल्ने खालको गीत जबसम्म चर्चित रहन्छ तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन। यो एउटा समस्या छ। अब मुख्य कुरो परिवर्तन कहाँबाट भन्ने हो क्या। यहाँ त उपचार भन्दा पनि रोग लाग्नै नहुने अथवा रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिने कसरी, त्यतापट्टि एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। सबभन्दा मुख्य लागेको कुरा, जस्तै अहिले अघि साथीहरूले पनि भन्नुभयो, टिन एजर्स भनिन्छ अङ्ग्रेजीमा। टिन एजर्स भनेको 13, 14देखि लिएर 19सम्म लिइन्छ, त्यसलाई टिन एजर्स भनिन्छ। त्यत्तिकै भने होइन, यो टिन एजर्सहरू भनेर, टिन एजर्सहरू भनेको सबभन्दा जीवनको सबभन्दा खतरनाक उमेर हुँदो रहेछ। हर्मोनको परिवर्तन हुने के, अब म ठुलो भएँ, जुङ्गाको रेखी देखा पर्छ होइन, अनि महिलाहरूमा पनि त्यस्तो खालको जननेन्द्रियहरूमा परिवर्तन आउँछ, मेन्स्ट्रुएसन सुरु हुन्छ, अनि त्यसपछि टाढिन खोज्छन्, अभिभावकसँग टाढिन खोज्छन्। हामीले देखेको, हामी आफै पनि भोगेको कुरा, हामी पनि साथीहरूसँग खुब रमाउँथ्यौँ, साथीहरूसँग कुरा सेयर गर्थ्यौँ, आमा बुवासँग नभनेका कुराहरू हामी भनिरहेको हुन्छौँ। ए मेरो त यस्तो भयो, हो र मेरो पनि त्यस्तै भयो, यस्तो भयो, कसलाई सुनाउने, सुनाउने कुनै ठाउँ हुँदैन थियो, किन आफ्नो अनुभव पनि हो। हामी साथी साथी बिचमै मात्र कुरा गर्थ्यौँ, उसको त त्यस्तो भयो अरे, हो र ए मेरो पनि भयो, आदि इत्यादि। एकदम उत्सुकता, जिज्ञासा यति धेरै हुन्छ कि हामीले आफूले भोगिसकेको कुरा हो। यहाँ अभिभावकहरू हुनुभएकोले त अभिभावकहरूले त धेरै जान्नु भएको छ र कसरी अभिभावकहरूले टेक केयर गर्ने, केटाकेटीहरूलाई कसरी सम्हाल्ने भन्ने कुरा साह्रै नै गम्भीरतापूर्वक छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै जरुरी छ, किन आफ्नो जवानी छँदाखेरि मैले के गरेँ, म कसरी भागी भागी हिँडेँ, आमा बुवाको कुरा सुन्न के कहिले कसरी छोडेँ, बुवाले बोलिराख्नुहुन्थ्यो, हामी सुनिराख्थ्यौँ, सुने नसुने गर्छौँ, गरेकै हो नि। किन बुवाले त धारा प्रवाह कतिपय कुरा भन्नुभयो होला, चित्तै बुझ्दैन कतिपय कुराहरू, उहाँले भन्नुभएको कुराहरू, आमाले भन्नुभएको कुरामा पनि हामीलाई चित्त बुझ्दैन थियो, रियाक्ट गर्न सक्दैन थियौँ, प्रतिवाद गर्न सक्दैन थियौँ, बोल्न सक्दैन थियौँ, तैपनि मन मनमा बोल्दै गर्नुहुन्छ बुढाहरू बुढीहरू त्यस्तै त हो भनेर त्यस्तो गर्थ्यौँ भने यो कुरा अस्वाभाविक रहेनछ। यो ह्युमन नेचर नै हो अथवा मानवीय स्वभाव नै हो, यसमा हामीले बदल्न सक्दैनौँ। उनीहरू के गर्छन् भन्दाखेरि सबभन्दा मुख्य कुरा भनेको पियर ग्रुप प्रेसर भन्दो रहेछ यसलाई। यस्तो दबाबमा पर्छ कि हे खाइ त हेर, गरी त हेर, कस्तो मजा आउँछ, ए के नामर्द होइन, लु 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 के गर्लफ्रेन्डले के भन्ला भनेर यस्ता यस्तै प्रेसरमा पारिदिन्छन्। एक दिन टेस्ट गर्दा के हुन्छ र, एकछिन अलिकति एक सर्को अथवा अलिकति प्रयोग गर्दा के हुन्छ र भन्ने खालको ट्र्यापमा पारेर युवाहरूलाई, खास गरेर टिनेजर्स भन्छौँ, जो अलग्ग बस्न चाहन्छ, कोठा अलग्ग खोज्छ, ऊ अलग्ग एकान्तमा रुचि राख्दछ, तर साथीहरूको कुरा सुन्छ। अहिले पनि तपाईँ सुन्नुहुन्छ भने एकदम मस्त भएर च्याटिङमा व्यस्त होला। अहिले यहाँ केटाकेटीहरू आउनु आएको छैनन्, उनीहरू आफ्नै साथीसँग, गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग, धेरै उमेरको होइन, 13-14 वर्षको केटाकेटीहरूको आफ्नो घर घरमा एकचोटि राम्रोसँग मोबाइल चेक गर्नुहोस्, तिनीहरू आफ्ना साथीहरूसँग, अहिले त भर्चुअल छ, उनीहरू साथीहरूसँग भेटघाट गर्ने भन्दा पनि अहिले भर्चुअली भेटघाट गर्छन्। सजिलो छ। पहिला एकदम चिठी लेख्नको निम्ति धेरै मेहनत पर्थ्यो। गर्लफ्रेन्डलाई चिठी लेख्न त कति आँट पनि गर्न सकिँदैन थियो, अथवा बोयफ्रेन्डलाई चिठी लेख्ने भन्ने कुरो पनि एकदम साहित्यिक पाराले चिठी लेखेको। म प्रभात स्कुलमै प्रिन्सिपल हुँदाखेरि एक दिन एकजना अभिभावकले मेरो छोरोले त एउटा चिठी लेखेको छ, कसलाई? गर्लफ्रेन्डले लेखेको, हेरौँ त भने, यसो हेरेर त आहा कति राम्रो चिठी, ल ल तपाईँ पिर नगर्नुहोस्, यति राम्रो लेख्ने बच्चाको पनि पिर गर्नुहुन्छ भनेर मैले त्यसरी जिस्केर पनि भनेँ। यति राम्रो उसैले लेखेको हो भनेदेखि ठिक छ, तपाईँ पिर नगर्नुहोस् भनेर त्यो खालको पनि लाग्छ। त्यो अस्वाभाविक भएन। अपोजिट सेक्स भनिन्छ अथवा विपरीत लिङ्गप्रति आकर्षित हुनुमा पनि कुनै अनौठो भएन, आश्चर्य भएन। त्यसलाई नर्मली लियौँ, अलिकति सहज रूपमा लियौँ, हामीले यसलाई स्वीकार गरौँ पहिलो कुरा। र उनीहरू हामीसँग टाढिन खोज्छन् भन्ने कुरालाई पनि स्वीकार गरौँ, हामीले भनेको कुरा टेर्न छोड्छन् भन्ने कुरालाई पनि स्वीकार गरौँ। अब के गर्ने त? मुख्य कुरो अब के गर्ने त? हामी सम्हाल्न नसक्ने, हाम्रो कुरा नसुनेको कारणले गर्दाखेरि हामी रिसाउँछौँ, हामी तर्साउन खोज्छौँ, हामी कोठामा थुनेर राखौँला अथवा आदि इत्यादि के के गरौँला, मोबाइल हेर्दै गरेको छ भने लुटेर लिउँला, के के गरौँला, त्यो खालको फ्रस्ट्रेसन अब कसरी सम्हाल्ने भन्ने कुरा। त्यहीँनिर मैले एउटा के 8-9 कक्षाका विद्यार्थीहरूसँग एउटा सर्वे पनि गरेँ प्रभात स्कुलमै हुँदाखेरि। के गरेँ भन्दाखेरि तिमीहरूलाई आमा बुवाको सबभन्दा राम्रो गुण के हो, मन नपर्ने गुण के हो, अथवा मन नपर्ने कुरा के हो, ताकि म अभिभावक मिटिङमा भन्न सकौँ भनेर त्यसो कुरा राखेँ। अनि विद्यार्थीहरूले तिमीहरूको नाम लेख्नु पर्दैन, कापीमा लेखेर दिनु, यो बानी मन पर्दैन भन्दाखेरि नम्बर वानमा के गरे भन्दाखेरि हामीलाई कुरै नबुझेर गाली गर्नुहुन्छ भनेर लेखे। जहिलेसुकै गाली गर्नुहुन्छ, देख्यो कि पढेन भन्नुहुन्छ, देख्यो कि खालि गाली गर्नुहुन्छ, कुरै बुझ्नुहुन्न हामीलाई भनेर नम्बर वानमा कुरा गरे। अर्को कुरा आफू चुरोट खानुहुन्छ भन्छन्। हेर्नुहोस्, मैले त जहिलेसुकै अभिभावकहरूको मिटिङमा के भनेको छु भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छोराछोरी हुन्छ, धेरै जसो हकमा, धेरै हदमा सबभन्दा ठुलो गुरु भनेको आमा बुवा नै हो, अभिभावक नै हो। सबभन्दा राम्रो हुनुपर्ने भनेको अभिभावकै हो। आफू नपढ्ने अनि केटाकेटीलाई पढेन भनेर गाली गर्ने यो नैतिक हैसियत पनि राख्दैन, त्यस्तो भन्न पनि पाइँदैन। आफू नपढ्ने, जानेछ भने पढौँ न, अभिभावकलाई त्यसरी नै म अनुरोध गर्थेँ। अनि आफू चाहिँ टेलिभिजन हेरेर बिताउने समय, त्यति बेला त धेरै सिरियलहरूको समय थियो, आजकल त्यस्तो विधि छैन, आजकल युट्युबमा जे मन लाग्यो त्यही हेर्न पाइन्छ। त्यति बेला के त सिरियलहरू धेरै हेर्ने चलन थियो र आफू सिरियल हेरेर मस्त बस्ने अनि केटाकेटीलाई टिभी हेऱ्यो अथवा पढेन भनेर गाली गर्ने, यो चाहिँ ठिक छैन भनेर त्यो खालको हामी अनुरोध गर्थ्यौँ। त्यो हिसाबबाट अब केटाकेटीहरूको यस्ता कुरा छन्, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ रक्सी खानुहुन्छ, तपाईँ अनियमित काम गर्नुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्न, तपाईँ ए यति पैसा त खाए पनि हुन्छ, ठगे पनि हुन्छ, अरूलाई सानोलाई हेला गरे पनि हुन्छ, कमजोरलाई पेले पनि हुन्छ, गरिबलाई व्यवस्था गरे पनि हुन्छ भन्ने कुरा मनमा राख्ने बित्तिकै, त्यो कुरा देखाउने बित्तिकै यो त गर्न मिल्दो रहेछ भनेर म पनि गर्छु भनेर लागिहाल्छ। त्यसैले सबभन्दा मुख्य कुरो, जरो कुरा, हामी अभिभावकहरू पहिला सचेत हुनुपर्ने, वेल इन्फर्म अथवा सुसूचित हुनुपर्ने आवश्यकता लाग्दछ मलाई। त्यसैले जिम्मेवार हामी नै हो, केटाकेटीलाई दोष नदिउँ अहिले एकछिनलाई, किनभने हामीले हुर्काएका हौँ, हाम्रो समाजले हुर्काएको हो। अब हिजोको परिस्थिति छुट्टै थियो, हेर्नु समाज परिवर्तन भएको छ। कसरी परिवर्तन भएको छ भन्दाखेरि हिजो कृषिमा आधारित समाज थियो भनौँ अहिले त त्यो परिवर्तन हुँदैछ। हामी खेतीपातीको काम गरेर पढ्या हौँ त, कहिल्यै फुर्सद मिलेन, कहिल्यै पनि दायाँ बायाँ लाग्ने, एकछिन बाहिर बस्ने खेल्ने भन्ने कुरो पनि फुर्सद भएन, कहिल्यै पनि त्यो कुलतमा लाग्ने त चान्सै थिएन, किनभने व्यस्त थियौँ। कहिले पनि एक दिन शनिबार आउँदाखेरि शुक्रबार आउँदाखेरि पनि हामी खेतीमै हुन्थ्यौँ। बेलुकी भनौँ 4 बजे गहुँ काट्न, 4 सकाएर हामी गहुँ काट्न जान्थ्यौँ नि त। त्यो त अहिले परिस्थिति छैन। तपाईँ हामीले केटाकेटीलाई बिगार्यौँ त। कसरी बिगार्यौँ भन्दाखेरि अब कपडा धुनु पर्दैन, पढ, जहिले पनि पढ। अनि पढेको छ त कोठामा बसेर? अह पढेको छैन, पढेकै छैन। तपाईँले ठान्नु भएको छ? किनभने मैले त म अभिभावक पनि हो नि, तपाईँले ठान्नु भएको छ हामीले पढेर बसेका छौँ भनेर? अह त्यो होइन। त्यसैले घरको काम सबै गर्न दिउँ, खालि पढ पढ भनेर भन्दै नपढौँ भन्ने मेरो अनुरोध छ। 2-3 घन्टा पढेपछि पुग्छ, धेरै पढ्न आवश्यक छैन। 2-3 घन्टा पढेपछि, 4-5 घन्टा पढेपछि त राम्रै विद्यार्थी बन्छ जस्तो लाग्छ घरमा चाहिँ। त्यसैले घरको सारा कामहरूको जिम्मेवारी हामीले अभिभावकले दिने हो भनेदेखि, सानोदेखि तह लगाउने हो भनेदेखि त्यो गर्न सजिलो रहेछ। यो सबभन्दा महत्त्वपूर्ण कुरा, किन घर व्यवहारको कुरोबाट नै हामी विज्ञान सिक्छौँ, समाज सिक्छौँ, सारा कुराहरू सिक्छौँ। किनभने हामीले आफैले पो अनुभव गरेको कुरा हो। खेतीपातीको काममा लागेकै कारणले मलाई विज्ञान पढ्नलाई सजिलो भयो, नत्र त कहाँ अहिलेको केटाकेटीलाई के थाहा छ? गडेला भन्ने कुरो छोएकै छैन, थाहा नै छैन। गडेला भनेर पढाउने हामी, अनि गडेला भन्ने कुरो को हो के हो, धान र गहुँ पनि छुट्याउन सक्दैन, अनि पढ्ने के हो? आलु कहाँ फल्छ भन्दाखेरि बोटतिर खोइ फल्या त, आलु फलेको त देख्दै देख्दैन, यो गोलभेडा फलाए जस्तो हो कि त भनेर त्यस्तो खालको सोच्दा रहेछ। यो खालको समस्या छ। जिम्मेवारी वहन गर्छन्। अहिले समस्या के हो भन्दाखेरि एउटा सन्तान दुईटा सन्तान, उनीहरूले जे भन्यो त्यही गर्ने, उनीहरूलाई टोलरेन्स पनि छैन। अहिले त धैर्य त पटक्कै छैन। अर्काको राम्रो कुरा मात्र देखेका छन्, अर्काको यो अरूले हामी केटाकेटीमा त सुनेकै हो, अरूले हात्ती चढ्यो भन्दैमा हामीले धुरी चढ्ने हो भनेर हाम्रो अभिभावकले भन्ने अहिले त्यस्तो परिस्थिति छैन। हामी खेतीपातीमा काम गर्दा गर्दै हाम्रो हजुरबाले रामायणको कथाहरू सुनाउनुहुन्थ्यो। रामायणको कथाहरू सुनाउँदै हामीलाई त्यो बुट्टा टिप्ने भन्छ, धान कोड्ने क्या, धानको त्यो घाँस झार सफा गर्ने कामहरू हामीले त्यो काम गर्दा गर्दै त्यसरी त्यसले गर्दा सोसियलाइजेसन भइराखेको थियो, सामाजिकरण भइरहेको थियो, मिलेर कसरी काम गर्ने भन्ने कुरा भइरहेको थियो। अहिले त्यो पाटो चाहिँ एकदम कमजोर हुँदै गएको कारणले गर्दाखेरि एकल काँडे भए मै खाउँ मै लाउँ सुख साइल मै गरौँ, अथवा म राम्रो भएपछि सबै हुन्छ, पैसा भएपछि सबै हुन्छ, अरू केही पनि चाहिँदैन, एक्लै क्या एक्लै भएपछि पनि हुन्छ भन्ने खालको यो पुँजीवादी रोग हो। खासमा भन्दाखेरि यो पुँजीवादी समाजको रोग हो। पैसा भएपछि जे पनि गर्न मिल्छ भन्दाखेरि लागु पदार्थको व्यापार किन हुन्छ? त्यही कारणले भएको हो नि। दुनियाँ जेसुकै होस् मैले कमाउन पाऊँ, त्यो लागु पदार्थको लागु पदार्थको व्यापारीहरू सबभन्दा अहिले संसारमा सबभन्दा बढी ठुल्ठुला व्यापारी भनेका तिनी पनि हुन् लागु पदार्थको। त्यो हिसाबबाट गर्दाखेरि पैसा भएपछि मर्ने खालको समाज बन्दैछ, त्यही कारणले यस्तो भएको हो। त्यसैले अब हाम्रो ध्यान कता जानु पर्यो जस्तो लाग्छ भन्दाखेरि यो मूल जरा क्या, जरा प्रब्लम, मूल प्रब्लम के हो, समस्या के हो, जरा कहाँ छ, यो समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि जरा कहाँनिर काट्ने भन्दाखेरि अहिले व्यक्तिवादी समाज भन्छौँ हामी। व्यक्तिवादी, समाजवादी होइन, व्यक्तिवादी, एकदम स्वार्थी मानिसहरू। भ्रष्टाचार यति बढिया छ, किन बढिया छ? आफू जगत भलो त जगत भलो भन्छन्, मलाई भलो भएपछि मलाई ठिक भएपछि भइहाल्छ। यो खालको समाज भनेको यो पुँजीवादी समाज हो। यो पुँजीवादी समाज नै, सब पुँजीवाद नै यो सारा विकृति विसङ्गतिको कारक हो भनेर हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ। अब के गर्ने त भन्दाखेरि त्यो पुँजीवादी बन्दोबस्तको विरुद्ध नै लाग्नुपर्छ भन्ने कुरा लाग्दछ मलाई। त्यसैले सामाजिक बनाउने कसरी, केटाकेटीलाई सामाजिक कसरी बनाउने, अघि साथीहरूले पनि भन्नुभयो फुटबल क्लबहरू बनाउन सकिन्छ कि अथवा खेलकुदका गतिविधिहरू सञ्चालन गर्न सकिन्छ कि। यो अब हाम्रा केटाकेटीहरूले पनि के भन्छन् भन्दाखेरि तपाईँ त लाग्नु भएको छ, तपाईँलाई को त्यस्तो लाग्छ, तर कसले गर्छ त, आजकल अर्काको बारे कसले सोध्छ त भनेर प्रति प्रश्न गर्छन्। अनि हामी के भन्छौँ भन्दाखेरि हाम्रो घरमा पानी ल्याएको कसले हो, पानी कसले खुवाइरहेछ थाहा छ? हो, तिम्रो बाबा जस्तै खालको समाजको निम्ति परिवर्तनको निम्ति काम गर्नुपर्छ, सामाजिक हितको निम्ति काम गर्नुपर्छ भन्ने मानिसहरूले हामीलाई पानी खुवाएको हो। त्यतिकै पानी आएको, दुःख कम्ता दुःख गरेर पानी लिएर आएको।
भन्ने कुरा हामी सम्झाउन बुझाइरहेछौँ। अनि यो बाटो हाम्रो पिच कसरी भयो, यो प्लानिङ कसरी भयो, यो कुरा हामीले सन्देश केटाकेटीलाई सुनाउन सकेनौँ, बुझाउन सकेनौँ। उनीहरू त्यत्तिकै सिटीमा पाएको, नागरिक भएपछि पाउनु पर्ने हो त, टेकन फर ग्रान्टेड भन्छ क्या, सिट्टीमा पाएको जस्तो, जे पनि सिट्टीमा पाएको जस्तो। रोम एक दिनमा बनेको होइन, हामीले सम्झाउन बुझाउन सकेनौँ। हामीले गरेको कामको कुरा पनि हामीले केटाकेटीलाई सम्झाउन सकेनौँ। हामीले के गरेका छौँ भन्ने कुरो केटाकेटीलाई थाहा नै भएन। त्यसले गर्दाखेरि उनीहरूलाई जिम्मेवार बनाउन सकेनौँ। मेरो पनि कर्तव्य हो भन्ने कुरा बनाउन नसक्दाखेरि समस्या छ। त्यसैले चाइ क्लबहरू बनाउने हो कि आदि इत्यादि। अब हिजो त एउटा टेबल टेनिस बोर्ड हुँदाखेरि कति हामी भनौँ उत्साहित थियौँ, खेल्थ्यौँ, त्यो खालको छ। त्यसैले अहिले एउटा समस्या के छ मलाई लागेको कुरा भन्दाखेरि यति सूचनाहरू छन्, यति सूचनाहरू छन्, सूचनाको बाढी नै छ। हामी पनि अब एकैछिनमा रमाउनु पऱ्यो भनेदेखि एकछिन मोबाइल खोल्यो, केटाकेटीसँग कुराकानी गर्दैनौँ, अनि हेर्दै हेर्दै जाँदाखेरि यति हामी फसिसकेका हुन्छौँ कि कैयौँ हजारौँ सूचनाहरू आइरहेको हुन्छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, एकदम दिग्भ्रमित छन्। अस्ट्रेलिया ठिक छ कि अमेरिका ठिक छ कि अथवा त्यो लगायत के के ठिक के के बेठिक, उनीहरूलाई केही पनि थाहा नहुने परिस्थिति बनेको छ। त्यसैले अब सही बाटो दिने कसले, यो ठिक यो बैठिक कसले भनिदिने हो भन्ने कुरा साह्रै नै गम्भीर छ जस्तो लाग्छ। जस्तै एउटा कथा, महाभारतकै कथा तपाईँले पनि सुन्नुभयो होला। स्वयं यो गुरु द्रोणाचार्य समेत फसे। गुरु द्रोणाचार्य के भनियो भन्दाखेरि अश्वत्थामा मारे भनेर भीमसेनले चाहिँ भन्दै हिँड्छ क्या, त्यो भ्रम नै पारे हो। अश्वत्थामालाई मैले मारे भनेर हल्ला गर्छ, हल्ला गर्छ। अश्वत्थामा भनेको त गुरु द्रोणाचार्यको छोरा, मारेको चाहिँ हात्ती। अनि प्रचार के गर्छ भन्दाखेरि मैले अश्वत्थामा मारे, हात्तीलाई मारेको हुन्छ सबभन्दा पहिले भीमसेनले हात्तीलाई मारेको हुन्छ, त्यो हात्तीको नाम अश्वत्थामा। अनि गुरु द्रोणाचार्य हो कि त मेरै छोरा मर्या हो कि त भनेर यो अरूले त झुटो बोल्ला, युधिष्ठिरले त सत्य नै बोल्ला, ऊ सत्यवादी नै हो, उसैसँग सोध्नु पर्ला भनेर गुरु द्रोणाचार्य जान्छन्। अनि अश्वत्थामा मारेको हो त भनेर प्रश्न सोध्छ। अनि युधिष्ठिरले के जवाब दिन्छ? अश्वत्थामा मारिएको हो, हात्ती हो कि मानिस हो थाहा छैन भन्ने जवाब दिन्छ। त्यो बिचमै कृष्णले शङ्ख फुक्छ। हेर्नु त चालबाजी कसरी गर्छ, बिचमा अश्वत्थामा मारिएको हो भन्दासम्म चाहिँ सुनिन्छ, हात्ती हो कि मानिस हो थाहा छैन भन्ने बेलामा चाहिँ नसुनिने बनाइदिन्छ कृष्णले। अनि त्यसो भन्ने बित्तिकै, सुन्ने बित्तिकै गुरु द्रोणाचार्य खतरक्कै गल्छ आफ्नै छोरा मारिसकेपछि। अनि धनु चाहिँ भुइँमा राख्ने बित्तिकै अनि अर्जुनको पालो आउँछ, अर्जुनले ड्याङ्ग बाण हानिदिन्छ। हान्नुभन्दा अगाडि कृष्णसँग सोध्छ, धनु त भुइँमा छोडेको छ, के गरौँ, युद्ध हो जे पनि चल्छ भनेपछि अनि हान्छ। यो खालको परिस्थिति छ। गुरु द्रोणाचार्य समेत फस्छ भनेर यो कथाले भनेको कुरा हो। महाभारत भनेर यो कथाको रूपमा लिँदाखेरि यसले शिक्षा दिन्छ भन्ने हिसाबबाट मैले यो कुरा गरेको। भनेपछि अहिलेका केटाकेटीहरू त्यसरी फस्ने सम्भावना धेरै धेरै छ एकदम। अब हामी त शिक्षक भएको नाताले पनि तिमी यति राम्रो, यति मन पर्यो, ओहो तिम्रो बानी, सम्पूर्ण कुरा, तिम्रो चालढाल, तिम्रो आँखा कति राम्रो, तिम्रो कपाल कति राम्रो भनेर केटाकेटीहरूले त्यो मेसेज मात्र राम्रो गर्ने बित्तिकै मक्ख परेर त्यसैमा भुलिएर ल पर्यो भनेर अनि त्यसैबाट विवाह गर्ने आदि इत्यादि गर्ने, ल त्यो पछि पछुताउने भएका घटनाहरू हामी पाउँछौँ। त्यसैले अब हेर्नुहोस्, यो लागु पदार्थ दुर्व्यसनीको कुरा, एउटा देश हेर्नुहोस्, अहिले चीन त धेरै विकसित छ। चीन कस्तो छ? संसारको सबभन्दा धनी मध्येमा पर्दैछ, अमेरिका पछाडिको दोस्रो देश भनिन्छ होइन चीन। एक समय कस्तो थियो हामी अन्दाज पनि गर्न सक्दैनौँ। आजभन्दा करिब करिब 1839 भनेपछि हेर्नुहोस्, करिब करिब 200 वर्ष अगाडिको उनीहरू 100 वर्षको इतिहासमा, हाम्रो 100 वर्षको इतिहास भनेको सेन्चुरी अफ ह्युमिलिएसन भन्दो रहेछ। त्यो भनेको हामी अपमानित भएको, हामी बेइज्जती भएको 100 वर्ष भन्दा रहेछन्।
चिनिया युवाहरूलाई 100 वर्षसम्म फसाए। के कारणले? अफिम खुवाएर। कसले खुवाएको? बेलायतले। बेलायतले अफिमको व्यापार गर्थ्यो। कहाँबाट भन्दाखेरि यो चिनियाहरूलाई फसाउने हिसाबबाट, कब्जा गर्ने हिसाबबाट। त्यही भएर 1839देखि 42सम्म, 39-42, 3 वर्षसम्म अफिम युद्ध भयो। युद्ध किन भयो भन्दाखेरि अफिम नखुवाउने, प्रतिबन्ध लगाउने भनेर गर्थ्यो। के भन्दाखेरि बेलायतले, हेर्नुहोस् त्यत्रो टाढादेखि भारतमा बेलायतले उपनिवेश बनाइसकेको थियो। अनि भारतमा भएको बेलायतीहरूले के गरे त भन्दाखेरि भारतमा उत्पादन हुने अफिम जति चीनमा व्यापार गर्थ्यो, लग्थ्यो, ठुल्ठुलो ट्रकमा, सिप जहाजहरूमा लग्थ्यो। भयो के भन्दाखेरि करिब करिब 400 वर्ष अगाडि, याद गर्नुहोस् है, 400 वर्ष अगाडि चीनबाट चिया बिक्री हुन्थ्यो। चियाको ठुलो मार्केट भयो बेलायत, युरोपमा चियाको ठुलो माग भयो। बेलायतीहरूले चियाको लत छोड्न सकेन भनौँ न एक किसिमबाट, हामी जस्तै अहिले त घर घरमा चिया पाक्छ हाम्रोमा पनि। अनि युरोपमा चियाको बिक्री हुने, अनि चिनियाहरूले पैसा चाहिँ फिर्ता नलिने, के उनीहरूले चाँदी क्या, त्यसको बदलामा चाँदी लिन्थ्यो, मतलब चाँदीसँग सार्थ्यो चिनले चिया। अनि व्यापार घाटा भयो, ठुलो व्यापार घाटा भयो। त्यसले गर्दाखेरि के गर्यो भन्दाखेरि अनि बेलायतले अब व्यापार घाटा कम गराउनुको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसले अफिमको व्यापार गर्न थाल्यो। हेर्नुहोस्, करिब करिब 39मा युद्ध नै सुरु भयो। धेरै युवाहरू, लाखौँ लाख युवाहरू अफिमको लतमा फसे। हालत के भयो होला त? त्यो लड्ने क्षमता त घट्ने नै भयो। देश कब्जा गर्नु छ भनेदेखि यो अफिम खुवाउने, अफिम भनेको त अब सरलाई थाहा छ, लतमा सबभन्दा अब कडा होला सायद अफिम है, अपियम भन्छ। यो गाँजा को बोटबाटै नै निकाल्ने हो क्या होइन, त्यो एउटा फुल जस्तो निस्किन्छ त्यसैबाट निकाल्ने रहेछ। त्यो एकदम कडा हुँदो रहेछ। हेर्नुहोस्, चिनियाहरूलाई फसाउनुको निम्ति, देशलाई नै दास बनाउनुको निम्ति हतियार के बनाइयो भन्दाखेरि लागु पदार्थलाई हतियार बनायो। 100 वर्षसम्म 1939देखि 1839देखि 1949मा मात्र चीनले मुक्ति प्राप्त गर्यो। त्यसलाई सबभन्दा उनीहरूलाई पीडा हुने, सबभन्दा उनीहरूको निम्ति बेइज्जतीपूर्ण 100 वर्ष भनेर अहिले पनि उनीहरू सम्झन्छन्। त्यसैले त्यो खालको परिस्थिति हेर्नुहोस्। अहिले अब भक्तपुर भनेपछि क्रान्तिकारीहरूको सहर, समाज, अथवा यहाँ त परिवर्तनकामीहरू, देशको परिवर्तन चाहने कम्युनिस्टहरू, साँचो कम्युनिस्टहरू, यिनीहरू इमान्दार, असल, राम्रा भनेर देशैमा चर्चित छ। अनि भक्तपुरलाई फसाउने कसरी त? यो नहोला त। भक्तपुरलाई गाँजाको व्यापारीहरूको ठाउँ अथवा यहाँको लागु पदार्थ दुर्व्यसनीहरूको ठाउँ बनाउनको निम्ति षड्यन्त्र नहोला भन्न सकिँदैन। जसरी चीनलाई फसायो, यो कुरा हामीले बुझ्न आवश्यक छ जस्तो लाग्दछ। त्यसैले आदि इत्यादि कुराहरू मैले धेरै लामो नगइकन समस्याहरू धेरै छन्। हेर्नुहोस्, जागिरको समस्या छ। अहिले त अब नगरपालिकाले कति जागिर दिन सक्दछ? भक्तपुर नगरपालिकाले केही कलेजहरू चलाएको छ, अनि शिशु स्याहार केन्द्रहरू चलाएको छ, अथवा हस्पिटलहरू चलाएको छ, अथवा केही केही संस्थाहरू चलाएको छ। सरकारी जागिर खानु त्यति सजिलो छैन। भनेपछि गर्ने के हो त? पढेर पो के हुने हो त? केटाकेटीलाई धेरै ठुलो समस्या छ, गर्ने के हो त? त्यसैले अहिले उपाय हामीले खोज्नुपर्नेछ। त्यो उपाय नदिइकन यो चुरोट खाने, यो गाँजा खाने कुरा धेरै धेरै कुरा सल्टिन्छ भन्ने कुरा लाग्दैन। त्यसैले मूल समस्या, सामाजिक समस्या सबै जोडिएर जानुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य लगायतका सारा कुराहरू हामीले जोड्दै जोड्दै लिएर जानुपर्ने हुन्छ। त्यसैले यो कुराहरू युवाहरूमा त धेरै ठुलो फ्रस्ट्रेसन छ। हेर्नुहोस्, मोबाइल नपाएको कारणले गर्दाखेरि आत्महत्या गर्यो, टाढा जानु पर्दैन, यहीँ एउटा मोबाइल नपाएको कारणले गर्दाखेरि, एउटा ल्यापटप नपाएको कारणले गर्दाखेरि केटाकेटीहरू फ्रस्ट्रेसन, डिप्रेसनमा जान्छ। किनभने हामीले त परिवर्तन त्यति धेरै देखेनौँ। हेर्नुहोस्, परिवर्तन के थियो भन्दाखेरि हामीले परिवर्तन देखेको भनेको त पछिल्लोचोटि न हो। अहिले त जन्मिएदेखिमा हरेक दिन चाहिँ परिवर्तन देखाएको छ उसले। जन्मेदेखि भनौँ न 10 वर्षभित्रमा यति धेरै परिवर्तन भइसकेको हुन्छ कि संसारमा मोबाइलहरूको हरेक वर्ष त्यो भनौँ न सानो।
हरेक वर्ष नयाँ निकालेन भनेदेखि उसको बिक्री नै बढ्दैन, होइन त? त्यो हिसाबबाट कुरा गर्दाखेरि तिनीहरू त्यो परिवर्तनको गतिसँगै दगुर्न सक्दैनन् र समस्या भयो नि। हामीले त्यो उपलब्ध गर्न नसक्दाखेरिको समस्या हो। त्यसैले मेरो विचारमा हामीले युवाहरूलाई, विद्यार्थीहरूलाई सामाजिक बनाउँदै गएर, जिम्मेवार बनाउँदै गएर हामीले उनीहरूलाई सहभागी गराउने हो भनेदेखि केही परिवर्तन ल्याउन सक्छौँ जस्तो लाग्दछ। अब परिवर्तन भनौँ न, समस्यामा परेकाहरूलाई त हामीले सुधार गृहमा लाने हो कि अथवा उनीहरूलाई हप्काई दप्काई डर धम्की दिएर तर्स्याएर कुटेर मात्र त हुने जस्तो लाग्दैन मलाई। तिनीहरूलाई साइकोलोजिकल काउन्सिलिङ गर्ने अथवा उनीहरूलाई मनोपरामर्शहरू दिने अभिभावकहरू पनि कम्ता तनावमा हुनुहुन्न। अभिभावकहरू पनि धेरै धेरै तनावमा हुनुहुन्छ जो घरमा त्यस्तो खालको। अब हामी सबभन्दा हेर्नुहोस्, केटाकेटीमा सबभन्दा खुसी हुने भनेको आमा बुवा हो। केटाकेटीको प्रगतिमा खुसी हुने भनेको आमा बुवा, अनि दुखी हुने पनि को हो भन्दाखेरि आमा बुवा। यसमा कुनै फरक छैन। त्यसैले आमा बुवा जतिको निस्वार्थ सेवा गर्ने भनेको कोही पनि हुँदैन। भनेपछि आमा बुवालाई त धेरै ठुलो तनाव छ, समस्या छ हो भनेदेखि हामीले त्यसको लागि के गर्न सक्छौँ भन्ने विषयमा धेरै छलफल गर्नु आवश्यक छ जस्तो लाग्दछ। त्यसैले अब यो बैठकहरू अघि साथीले पनि भन्नुभयो, बेला बेलामा हाम्रो बैठकहरू हुने हो भनेदेखि हामी पनि अलिअलि अलिअलि गरिकन के गरौँ त, कसो गरौँ त, मैले त यसो गरेँ, तपाईँ के गर्नुहुन्छ भनेर छलफल त गर्न सकिन्छ नि। यहाँ अभिभावकहरू धेरै अब योग्य होनार छोराछोरी बनाएर होइन, भाउजूहरू हुनुहुन्छ त यहाँ, होनार इन्जिनियर बनाएर अथवा छोरीहरूलाई पनि एक से एक बनाएका हाम्रा भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूको अनुभव पनि सुन्नुहुन्न। किनकि बिग्रिया मात्र कुरा होइन, सक्रिय कुरा पनि धेरै छ नि, राम्रा कुरा पनि धेरै छन्। तर एउटा भनौँ न, एउटा बिग्रिया आलुले सबैलाई बिगार्छ भने जस्तै पनि हो। एउटा बिग्रिया आलुले सबैलाई बिगार्छ भने जस्तै एउटा नराम्रो कुराले हामीलाई घोचिराखेको हुन्छ, हामीलाई एकदमै नराम्रो बनाइरहेको हुन्छ भनेदेखि समाजको सबै मानिसहरू राम्रो होस् भन्ने हिसाबबाट हामीले काम गर्नुपर्ने हुन्छ। तपाईँ धेरै अनुभवी साथीहरू पनि हुनुहुन्छ, दाइ दिदीहरू अथवा भनौँ न यहाँको काकाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ यहाँ, यहाँहरूको पनि अनुभवका कुराहरू, केटाकेटी हुर्काउँदाखेरि मैले यसो गर्दाखेरि यस्तो खालको परिवर्तन आयो भन्ने खालको अनुभवका कुराहरू पनि समाजमा व्यक्त गर्ने वातावरण भयो भने हाम्रो पनि बोल्ने शैली पनि बढ्ला, हाम्रो पनि क्षमता अभिवृद्धि होला आदि इत्यादि होला। धेरै कुराहरू छन्। हामी बिच भेटघाट चाहिँ नियमित भयो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँहरूको उपस्थितिको निम्ति र मलाई निम्ता गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।